पहिला चाक भनेको भएर खान्थेन, अहिले चिकन डायमन्ड भएको भएर सबैले खान्छन्। यस्तो छ। यहाँ छ है मेन स्टक, यहाँ छ। यो चाहिँ यहाँ भाँडामा नअटाएर यहाँ राखेको छु। खाली हुन त दिन हुन्न के, भरिहाल्ने। यसले सकिनँ मैले, माफ गरिदिनुहोस् मलाई। यस्तै आयो है बल्ल। मजा आयो। Hello, welcome back to my YouTube channel and हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु। अनि मेरो आजको खानामा चाहिँ चिकन मोमो अनि यो अन्डा के भन्छ अरे, सन कुन्नी के भन्छ यो खै इङ्ग्लिसमा के भन्छ यो अन्डा, अनि रामेन चाउचाउ, अनि यो मेन चिकन डायमन्ड। धेरै नरहेछ कि आज पाइएन, अनि जम्मा 3 पिस मात्र छ। अनि यो चटनी भइहाल्यो, अनि सलादहरू छ, गोपी अनि गाजरको सलाद छ। यही नै हो, अरू विशेष केही पनि छैन। अनि यो काँटा चम्चा त राखेको छु कि, तर काँटा चम्चाले खान जान्छु कि नै थाहा छैन, धेरै त छैन। यो पानी छँदैछ, पानी पनि। ल धेरै नबोलिकन let's start है त, सुरु गरेँ। मोमोदेखि सुरु गर्छु म चाहिँ। दामी दामी दामी। अन्त आफूले पकाएपछि दामी भइहाल्छ नि भन्ने हुन्छ होला फेरि। बाहिर चाहिँ हल्का गाडीहरू हिँडेर आवाज आउँछ होला, हल्का डिस्टर्ब हुनसक्छ, डिस्टर्ब नमानेर हेरिदिनु होला। चिकन डायमन्ड है त। मोमो चाहिँ हातले नै खान मजा आउँछ कि साथीहरू, चमचा छ चाहिँ, तर हातले नै खाने मोमो चाहिँ। ट्राई गरौँ है त काँटाले। खै जान्दैन क्या मैले फेरि यो। खाँदा खाने खै खै यस्तो गरेर घुमाउँछु कि क्या म त। 8 मिनटपछि बन्द हुन्छ कि यो फेरि कस्तो। यस्तरी आयो है बल्ल। बल्ल यस्तरी मजा आयो। छोप्ने कसरी हो साथीहरू? खै मोमो चाहिँ सधैँ मिठो हुन्छ कि के हो यो फेरि?
यो मोमोको रोटी हो।
नखाने। हल्का पिरो भएछ कि चटनी, खासै पिरो खाँदिनँ मैले चाहिँ, त्यो भएको भएर पानी चाहिँ धेरै नै खानु पर्ला जस्तो छ।
मोमो त्यति देख्नु भएको होला साथीहरू। यहाँ छ है मेन स्टक, यहाँ छ। यो चाहिँ यहाँ भाँडामा नअटाएर यहाँ राखेको छु। पोलो मोमो त जति खाए पनि जान्छ क्या। चपस्टिकले खानै जाने भएन कहिले पनि। बेइज्जत भयो कि क्या मेरो त। त्यति आउँछ। मेन फोकस चाहिँ मोमो गर्नुपर्छ है। खाली हुन त दिन हुन्न के, भरिहाल्ने झ्याप झ्याप। बढिया पिरो बहुत। पहिला यो कुखुराको चाक, नेपालीमा रियल ठेट नेपालीमा भन्दाखेरि कुखुराको चाक, यो चाहिँ खासै कसैले खान्थेन कि, घिनाउँथे। आजभोलि पहिला चाक भनेको भएर खान्थेन, अहिले चिकन डायमन्ड भएको भएर सबैले खान्छन्। यस्तो छ, नामले पनि त्यति फरक पर्दो रहेछ। यसरी त्यहाँ हेर त टाइम। बाबु उता जाऊ, जाऊ, उहाँ जाऊ, जाऊ। भान्जा आछन् कि। बाबु सलादै खान भुलिदिरहेको मैले। धेरै पाकेर फुटेछ के मुनिबाट। तर मोमो चाहिँ घरमै बनाएर खानुपर्छ क्या।
एकदम मुखभरिको मोमो राखेर खानु मजै बेग्लै हुन्छ। हल्का पिरो भएछ, पिरो चाहिँ अलि खाने बानी छैन। यसले सकिनँ मैले, माफ गरिदिनुहोस् मलाई, म हातले खान्छु। अन्तिम डायमन्ड। दिदीले पछाडि बसेर खाँदै हुनुहुन्छ, त्यही भएर खाएको आवाज आउँछ होला है। रोकिन त रोकेको छैन, त्यो भएर नाकबाट पसिना नै आयो। खाली चाहिँ राख्नुहुन्न है साथीहरू, ठाउँ चाहिँ भरिहाल्नुपर्छ। सुरुमा थोरै देखेर यति खान लाग्यो भन्नुभएको होला, कहाँ थोरै खान्छु र, खाँदै बिस्तारै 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 खानुपर्छ नि। धेरै पाक्यो भने यस्तो तलबाट फुट्दो रहेछ क्या। फेरि मैदाको होइन, आटाको है साथीहरू, हल्का हेल्दी हुन्छ मैदा भन्दा भन्ने हिसाबले आटाको बनाएको कि। चटनी चाहिँ A1 भन्ने छ, पिरो पिरो पिरो।
त्यही तलबाट यस्तो फुटिराखेको छ। यस्तो जाडोमा पनि तातो अनि पिरोले गर्दा पसिना नै निकालिदियो। खासै जाडो त छैन, त्यही पनि जाडो मौसम नै हो। कोही कोही मोमो त यति ठुलो छ कि एउटा मुखभित्रै अटाउनु, आधी आधी गरेर खानुपर्छ। म चाहिँ के खान्छु, अहिले स्टक चाहिँ छ यहाँ। दिदी खानु? म खान सक्दिनँ है, म चाहिँ यति नै खान्छु आजको लागि। पिरो भयो कि मेन कुरा, पिरो पनि भयो, धेरै पनि भयो। चाउचाउ खान जाने हुन के अरे चटनी झिकेर खाने होला। मजा आयो, सम्झाइयो। मोमो चाहिँ मैले यति नै खाएँ, यो खान सकिनँ कि सलादहरू पनि बाँकी छ, सलाद खानुपर्छ। आजको लागि चाहिँ यति नै। मलाई त मजा आयो, हुन त म खाने मान्छेलाई यसै मजा आउँछ, हजुरहरूलाई नै आशा छ हजुरहरूलाई पनि एकदम मजा आयो होला। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियो नआउन्जेलसम्मको लागि स्टे ट्युन, बाई बाई, नमस्ते।